नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भइसकेको छु म एनबी थापा र आज पनि म मार्केट समरी लिएर आइसकेको छु। आजको बजार यदि हेर्नुहुन्छ भने बजार 12.75 अङ्कले बढेर बन्द भएको छ। बजार खुले सँगसँगै केही माथि गएको थियो, लगभग 2085-86 को लेभलसम्म पुगेको बजार अन्तिम अवस्थामा आइपुग्दा 2082 को लेभलमा पुगेर बन्द भएको छ। कारोबार रकम अस्ति बिहिबारको तुलनामा यदि हेर्नुहुन्छ भने लगभग उस्तै उस्तै कारोबार रकम हामी देख्न सक्छौँ। 4 अर्ब 26 करोड छ भने 167वटा कम्पनीले कमायो भने 68वटा कम्पनीले गुमाएका छन्, 12वटा कम्पनी अन्त्यमा देख्न सक्नुहुन्छ। आजको टप गेनरमा यदि हेर्नुहुन्छ भने एमपिएफएल, मकर, केडिएल, युएसएचइसी लगायतकाले कमाएका छन् भन्ने कुरा देखिन्छ भने अर्कोतर्फ गुमाउनेमा एनएबिबिसी, युएनएल, पिएफएल ले गुमाएको छन् भन्ने कुरा देखिन्छ है त। भने सब इन्डेक्सहरूको अवस्था यदि हेर्नुहुन्छ भने आज ब्याङ्किङ सब इन्डेक्सले केही कमाएको छ भने हाइड्रो पावर सेक्टरमा पनि कहाँ राम्रो कमाएको हामी देख्न सक्छौँ। त्यसै गरी फाइनेन्स सेक्टर 2% भन्दा बढीले कमाएको छ भने अर्कोतर्फ तपाईँले हेर्न सक्नुहुन्छ mutual fund, manufacturing and processing र इन्भेस्टमेन्ट सेक्टरले गुमाएका छन्, बाँकीले केही हदसम्म कमाएको छ भन्ने कुरा देखिन्छ। यो मार्केट समरी पछाडि अब हामी टेक्निकल पाटोमा छौँ। टेक्निकल पाटोमा तपाईँहरूलाई के छ त बजारको अवस्था भन्ने बारेमा जानकारी गराउनेछु। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सेयर बजार जोखिमको क्षेत्र हो र यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। अर्को कुरा, सस्तो र यदि भरपर्दो हवाई टिकट तपाईँहरू चाहँदै हुनुहुन्छ भने, तपाईँ कहीँ ट्राभल गर्दै हुनुहुन्छ भने, नेपालभन्दा बाहिर जाँदै हुनुहुन्छ भने अन्तर्राष्ट्रिय हवाई टिकट तथा स्वदेशी हवाई टिकटको लागि हामीलाई सम्झन सक्नुहुन्छ। Apsara Sarut travel and tour private limited. र आजको टेक्निकल पाटोमा यदि चार्टबाट यदि हेर्नुहुन्छ भने के देख्न सकिन्छ त भन्ने कुरा यहाँ बुझ्न सकिन्छ। मार्केटले यो लेभलबाट हामी हेर्न सक्छौँ, मार्केट 1950 देखि लगभग 2200 को लेभलसम्मको साइडवेज जोनमा छ र यो अहिले यदि हेर्नुहुन्छ भने एउटा 1950 सम्म पुगेर सानो रेसिस्टेन्ट डेभलप गरेर त्यो रेसिस्टेन्टबाट तल आएको हामी देख्न सक्छौँ। र आजको क्यान्डलको कुरा गर्नुहुन्छ भने बुलिस हरामी सिग्नल एउटा क्रिएट भएको छ। अस्ति र आजको क्यान्डललाई यदि हेर्नुहुन्छ भने यो बटममा बनेको र यस पछाडि यदि भोलिको दिनमा यो अस्तिको हाईभन्दा माथि भनेको 2100 भन्दा माथि क्लोजिङ दिन्छ भने एउटा बुलिस हरामी चाहिँ तपाईँले एउटा राम्रो बाउन्सको रूपमा हेर्न सक्नुहुन्छ भन्ने कुरा बुझ्न सकिन्छ। यो एउटा पोजिटिभ सिग्नल हो भन्ने कुरा चाहिँ आजको क्यान्डलले देखाउँछ भने यहाँनिरबाट यदि हेर्नुहुन्छ भने फिबोनाचीको लेभलबाट हामी हेर्न सक्छौँ। बजारको यो अवस्थामा तपाईँले हेर्न सक्नुहुन्छ फिबोनाची 0.38 को लेभलमा रियाक्ट भएको हामी देख्न सक्छौँ र यसलाई हामीले नेगेटिभ पाटोबाट यदि हेर्नुहुन्छ भने 2066 को लेभल अस्तिको लोभन्दा पनि तलतिर क्लोजिङ दिन्छ भने चाहिँ केही लेभलमा सेलिङ पनि गर्नुपर्ने हुनसक्छ भन्ने कुरा चाहिँ यो चार्टले देखाउँछ भन्ने कुरा बुझिन्छ। अब यहाँ अलिकति मैले पिभोटबाट पनि हेर्छु, पिभोटको अवस्था कस्तो छ त है त। पिभोटको अवस्था यदि हेर्नुहुन्छ भने पिभोट लेभल हामीले तपाईँलाई पिआईबाट हेर्दछौँ। पिभोट लेभलबाट यदि हेर्नुहुन्छ भने नयाँ पिभोट जुन जुन महिनाको पिभोट सुरु भइसकेको छ र जुन महिनाको पिभोट यदि हेर्नुहुन्छ भने पिभोटभन्दा माथि क्यान्डल छ भन्ने कुरा देखिन्छ। यसले केही हदसम्म पोजिटिभ छ मार्केट है भन्ने कुरा चाहिँ देखाएको छ। यसले पनि बजार सेन्टिमेन्टलाई केही क्याच गर्न सक्छ भन्ने कुरा चाहिँ देखाउँछ। पिभोट अहिलेसम्म पोजिटिभै छ भनेर बुझ्न सकिन्छ है त। भने अब इन्डिकेटरहरूको कुरा गर्दाखेरि इन्डिकेटरहरूबाट कसरी हेर्न सकिन्छ त भन्ने कुरा पनि छ। इन्डिकेटरमा मुभिङ एभरेजको पार्टबाट हामी अहिलेसम्म पोजिटिभ भइसकेको अवस्था छैन। अस्ति नेगेटिभ भएको थियो, आज केही माथि गए पनि पोजिटिभ भइसकेको अवस्था छैन भने यहाँनिर आरएसआईमा हेर्नुपर्दा 60बाट तल आइसकेपछि यदि 60को लेभलमा रेसिस्टेन्ट लिएर फेरि तलतिरै आउँछ भने त्यो हाम्रो लागि नेगेटिभ हुनसक्छ, तर 60को लेभललाई ब्रेक गरेर माथितिर जान्छ भने फेरि पनि यो पोजिटिभ सिग्नल हुनसक्छ भन्ने कुरा देखिन्छ। यहाँनिर एमएसिडीमा पनि यो जुन न्यारो छ, यो न्यारो हुँदाहुँदै फेरि वाइड हुन थाल्यो भने त्यसले मार्केटलाई बाउन्स गराउँदैछ भन्ने अर्थमा बुझ्न सकिन्छ, जुन हाम्रो लागि एकदमै पोजिटिभ पाटोको रूपमा हेर्नुपर्ने हुन्छ। यहाँनिर मैले अस्ति पनि भनेको थिएँ, यो भनेको 2046-50 को एरिया पनि हो। यो एरियामा रियाक्ट गर्न सक्ने ठाउँहरू हुन्छन् भन्ने कुरा गरेको थिएँ। जस्तो यहाँबाट मार्केट झर्दै गर्दा यहाँ सपोर्ट लियो, 2078 को लेभलमा सपोर्ट लियो र केही बाउन्स भयो। तथापि फेरि पनि यहाँनिर यदि हेर्नुहुन्छ भने अर्को 2064 को लेभल आसपासमा पनि केही रियाक्टहरू भएको हामी पाउन सक्छौँ। भनेपछि यो इन्डिकेटरको मद्दतले अथवा सपोर्ट एन्ड रेसिस्टेन्टको मद्दतले यदि हेर्नुहुन्छ भने पनि यो एरिया अलिकति सेन्सिटिभ छ र वेट एन्ड वाच गर्न पर्ने हुन्छ भन्ने कुरा चाहिँ बुझाउँछ भने अब इन्डिकेटरकै कुरा गर्नुपर्दा अर्को इन्डिकेटरहरूबाट पनि हेर्छौँ हामी। सुपर ट्रेन्ड अहिलेसम्म नेगेटिभ भइसकेको अवस्था छैन यति गर्दा पनि भन्ने कुरा देखाउँछ भने स्टोकास्टिक आरएसआई भने अलिकति तल आएको छ, लगभग 50-60 को लेभलमा स्टोकास्टिक आरएसआई हामी देख्न सक्छौँ। त्यसै गरी इचिमोको क्लाउडबाट यदि हेर्नुहुन्छ भने क्लाउडको अवस्था कन्भर्जन लाइनभन्दा मुनि क्यान्डल छ भन्ने कुरा देखाएको छ र यसरी क्यान्डल देखाइरहँदा फ्युचर भने पोजिटिभै छ भन्ने कुरा देखिन्छ र यहाँनिरबाट हामीले हेर्न सक्छौँ क्लाउडभन्दा माथि छउन्जेलसम्म बुलिस सेन्टिमेन्ट चाहिँ छ भन्ने कुरा चाहिँ देखाउँछ भनेर बुझ्नु पर्यो भने अर्कोतर्फ बोलिङ्गर ब्यान्डको अवस्थामा भने मैले बारम्बार भनेको छु, यदि माथि लगातार अप्पर ब्यान्डलाई ब्रेकआउट गर्दै माथि गइरहँदाखेरि यदि अप्पर ब्यान्ड छोडेर तलतिर आउँछ भने एउटा लेभलमा मिडल ब्यान्डसम्म सपोर्ट लिन सक्ने सम्भावना, जसलाई हामीले बुलिस नै भनेर भन्छौँ। मिडल ब्यान्ड आजको दिनमा यदि हेर्नुहुन्छ भने 2036 को लेभलमा छ भन्ने कुरा देखाउँछ। भनेपछि ओभरअलमा मार्केट अहिले पनि बुलिस नै छ भन्ने कुरा देखिन्छ। भोल्युम अस्तिको तुलनामा केही बढेको छ। अस्ति 4 अर्ब 21 करोड थियो, आज 4 अर्ब 31 करोडको छ भन्ने कुरा चाहिँ देखाएको छ है त। भनेपछि ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने केही हदसम्म निराशा भइहाल्न पर्ने ठाउँ छैन भन्ने कुरा देखाउँछ। आजको क्यान्डल र अस्तिको क्यान्डललाई मिलाउने हो भने एउटा पोजिटिभ क्यान्डल क्रिएट भएको छ बुलिस हरामी, त्यसले अवश्य पनि मार्केटलाई बाउन्स गराउन मद्दत गर्छ भन्ने कुरा देखाउँछ भने फेरि पनि मैले भने यदि मार्केटले यो अस्तिको लो 2066 को लेभलभन्दा पनि तल क्लोजिङ दिन्छ भने चाहिँ केही लेभलमा सोच्नुपर्ने हुनसक्छ भन्ने कुरा चाहिँ यहाँबाट हामी देख्न सक्छौँ है त। आजको लागि भने चाहिँ मैले भिडियो यति नै गरेको छु र अर्को भिडियो लिएर पुनः भोलि उपस्थित हुनेछु भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।